नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरको नगरसभा सदस्यहरू बीच सम्पन्न निर्वाचनबाट दुईजना न्यायिक समितिमा सदस्य निर्वाचित हुनुभएको छ। उहाँहरूको नाम नगरसभाको बैठकले अनुमोदन गरिसकेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
प्राप्त गर्ने उम्मेदवारहरू बबी परियार र सरोज ढकाल निर्वाचित हुनुभएको घोषणा गर्दछु।
साउन 1 गते राष्ट्रिय सभागृहमा सम्पन्न काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा बबी परियार र सरोज ढकाल निर्वाचित हुनुभएको छ। नगरसभा सदस्यमा 162 जना मतदाता रहेको निर्वाचनबाट वडा नम्बर 16 का वडा दलित सदस्य बबी परियारले 98 र वडा नम्बर 31 का वडा सदस्य सरोज ढकालले 95 मत प्राप्त गर्नुभयो। उहाँहरूले गएको वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट विजय हासिल गर्नुभएको थियो। तीन मत बदर भएको निर्वाचनमा उहाँहरूका प्रतिस्पर्धी वडा नम्बर 11 की महिला सदस्य आशा श्रेष्ठ रौनियारले 61 मत र वडा नम्बर 19 का वडा सदस्य चन्द्रमान डंगोलले 62 मत प्राप्त गर्नुभएको थियो। उहाँहरू स्थानीय निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट विजयी प्रतिनिधि हुनुहुन्छ। निर्वाचनपछि सभाका अध्यक्ष एवं महानगरका प्रमुख विद्यासुन्दर शाक्यले विजयी सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो भने न्यायिक समितिका संयोजक एवं उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता जनतामा निहित रहेको
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
काठमाडौँ महानगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
न्यायिक समिति सदस्य पदको
न्यायिक समिति सदस्य पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
न्यायिक मन प्रयोग गरी
न्यायिक मन प्रयोग गरी
निष्पक्ष न्याय सम्पादनको कार्य पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
निष्पक्ष न्याय सम्पादनका कार्य पदीय गोपनीयता कायम राखी इमान्दारीको साथ गर्नेछु।
बिहान 10 बजेबाट सुरु भएको निर्वाचन प्रक्रियामा 4 बजेदेखि 6:30 बजेसम्म निर्वाचन भएको थियो। निर्वाचन लगत्तै मतगणना सुरु भएको थियो। 1 गतेको नगरसभाले साउन 8 गते बिहान 11 बजेसम्मका लागि सभा स्थगित गरेको छ भने आउँदो बैठकमा विनियोजन विधेयक पेश गर्ने कार्यसूची तय गरेको छ।
त्यसो भने काठमाडौँ सहरमा भौतिक संरचना अन्तर्गत सडकमा भएको अव्यवस्थाका कारणले हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न महानगरले काम थालनी गरिसकेको छ। विषयमा तयार पारिएको खबर अब हामी प्रस्तुत गर्दैछौँ।
कि माथिसम्म पानी आएको थियो?
होइन, माथि नै पानी नै पानी थियो। अब कता जानु नै कता जानु।
ए, त्यो बाटो त्यो नाली भनेर थाहा पाइएन।
पानीले भरेपछि कतातिर
अहिलेको अवस्थामा ब्युरोक्रेसीहरूलाई पनि परिचालन गरेर, पोलिटिकल पार्टीहरूलाई परिचालन गरेर, सामाजिक कार्यकर्ताहरूलाई परिचालन गरेर काठमाडौँ उपत्यकामा जहाँ जहाँ खाल्टाखुल्टी छ त्यो चाहिँ पूर्णको लागि आजबाटै सुरु गरौँ है। नत्र
के एउटा प्राविधिक रिपोर्ट पनि ल्याउनुहुन्छ। अब
यहाँ चाहिँ कस्तो भने तपाईँको यो नगरको प्रमुख हुनाले यसो जिम्मेवारी तपाईँले लिनुपर्छ।
एउटा चाहिँ मानव व्यक्तित्व क्षति भएको छ, त्यो हुनसक्छ। हामीले त्यो समयमा त्यसलाई व्यवस्थापन गर्न सकेको यस्तो हुन्थेन होला।
गत हप्ता काठमाडौँमा परेको वर्षाबाट प्रभावित बनेका परिवारले काठमाडौँ महानगरका प्रमुख तथा उपप्रमुख समक्ष विकासका कार्यमा समन्वय गरेर नागरिकलाई सहज जीवनयापनको व्यवस्था मिलाइदिन आग्रह गरेका छन्।
पनि कुरा गर्दाखेरि अनुगमनको पाटोमा एउटा विभिन्न वडामा सिभिल आफ्ना सिभिलियनहरूलाई राखेर अनुगमनको पाटो यसो युवाहरू छन् नि परिचालन गरिदिनु भयो भने यहाँ त सब भ्याउनु नि। जस्तो यहाँ हामी चाहिँ कति भने कति 1.5 घन्टादेखि कुरिरहेका छौँ। यहाँ ट्राफिक जाम किन हुन्छ भन्दा जनताहरूले चाहिँ जननिर्वाचित भइसकेपछि विभिन्न ठाउँमा बोल्दै आउनु परेको छ।
यहाँ चाहिँ सडकमा हामीले देख्छौँ पिच भइराखेको छ, बिचमा चाहिँ विद्युतको चाहिँ खम्बा बिचमा चाहिँ ठडिएकै छ। पिच हुन्छ, सडक पिच हुन्छ, विद्युतको खम्बा चाहिँ बिचमा ठडिन्छ। यहाँ चाहिँ यो चाहिँ एकीकृत चाहिँ यो उहरू भएन कि योजनाहरू भएन।
सडकमा जमेको पानीको कारण स्थान पहिचान गर्न नसकी भलमा बगेर बाँच्न सफल सत्य सापकोटा र जीवन गुमाएकी विनिता फुयालको परिवारले भेटघाटका क्रममा व्यवस्थित भौतिक विकासका लागि आग्रह गरेका हुन्।
स्ट्रिक्टली आँखा चिम्लेर साँझपछि खलल आफ्नो ठाउँमा हिँड्नु।
त्यहाँ रोकिएको मैले खासै त्यहाँ कोही मान्छे देखिनँ बात गर्ने खालको र अनि ल ठिकै छ, काम भइरहेछ जस्तो लाग्यो मलाई, पनि खुसी लाग्यो। अनि भोलिपल्टदेखि हेरेको अब काम छोडियो, अब गर्ने होला भन्ठाने भन्ठाने भन्ने त्यो काम त्यतिकै छोड्नु भएको छ।
पीडित परिवारहरूसँगको स्थलगत भेटका क्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सत्य सापकोटाको दुःखमा सहयोग गर्न महानगरपालिकाले 1 लाख रुपैयाँ बराबरको जीवन बीमा गरिदिने बताउनुभयो।
महानगरपालिकाबाट एउटा सानो चाहिँ नि अलि अब केही नभए तपाईँको स्वास्थ्य ठिक छ, तपाईँको पढाइ पनि ठिक छ, तर महानगरको एउटा सामाजिक दायित्व अन्तर्गत एउटा जीवन बिमा चाहिँ हामीले गराइदिने भनेर सल्लाह गरेर आयौँ।
भेटका क्रममा प्रमुख शाक्य र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरसँग के अपेक्षा गर्नुहुन्छ पीडित सापकोटालाई सोध्नु भएको थियो।
तिमीलाई मनमा नराख, ल भन, इच्छा सबै राख।
महानगरले एउटा ओडाको मात्र भन्दा पनि समग्र चक्रपथको व्यवस्थापन साथै अन्य निकायसँग समन्वय गरिदिनुपर्छ।
पहिला चाहिँ अब रोडहरू खाल्टोहरूको एक्सन गरेर अनि later we will go for monorail.
गङ्गबुमा भएको भेटमा स्थानीयहरूको आग्रह थियो।
हरेकले आफ्नो ठाउँबाट जिम्मा लिनुपर्ने।
छलफलका क्रममा महानगरका कार्यकारी अधिकृत ईश्वरराज पौडेलले स्थलगत अवस्था बुझेर तत्काल सुधारका काम गर्न इन्जिनियर खटाइसकिएको बताउनु भएको थियो।
आजै हामीले प्राविधिकहरू, हाम्रा प्राविधिकहरू सबै साथीहरू, वडा अध्यक्षज्यू सबै सँगै हुनुहुन्छ, उहाँहरूलाई राखेर त्यहाँको नाप जाँच गरेर तुरुन्तै वर्क अर्डर हामी आजै दिन्छौँ। वर्क अर्डर दिइसकेपछि के गर्नुपर्ने प्राविधिकले ठम्याउने हो, यहाँहरूसँग बसेर छलफल गरेर वडा अध्यक्षज्यू सँगै बसेर, अनि त्यो कामको लागि कार्यादेश हामीले वर्क अर्डर दिइसकेपछि त्यो काम चाहिँ तत्कालै सुरु गर्नलाई हामी वडामै बजेट पठाइदिन्छौँ।
यसैगरी मृतक विनिता फुयालको परिवारलाई महानगरपालिकाले 25,000 र तारकेश्वर नगरपालिकाले 50,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गरेका छन्। महानगरका प्रतिनिधि नगरपालिकाका प्रमुख रामेश्वर बोहरा साथै अन्य प्रतिनिधिहरूले मृतक फुयालकै निवासमा गएर सहयोग प्रदान गर्नुभएको हो। मृतकका अभिभावकले अव्यवस्थित भौतिक पूर्वाधारका कारण हुने गरेका मानवीय क्षतिको जिम्मेवारी कसले लिने प्रश्न गरेका थिए।
यहाँ चाहिँ कस्तो भने तपाईँको यो नगरको प्रमुख हुनाले यसो जिम्मेवारी तपाईँले लिनुपर्छ। अस्ति त्यो अधुरो छोडाएकोले तपाईँहरू हुनुहुन्थ्यो नि त्यहाँ।
सो क्रममा बालिकाहरू पानीमा डुबेको स्थान र उद्धार गरिएको स्थानको स्थलगत भ्रमण अवलोकन गरिएको थियो।
दर्शकवृन्द, विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको पशुपति क्षेत्र महानगरको वडा नम्बर 8 मा पर्छ। यस क्षेत्रमा भएका पुरातात्विक सांस्कृतिक सम्पदाहरू कोषले संरक्षण गर्न सकेन, धमाधम भत्कायो। त्यसैले अब यिनीहरूलाई महानगरले हेर्नुपर्छ। महानगरको वडा नम्बर 8 का वडा अध्यक्षको भनाइ छ। यसै सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
यो विश्व सम्पदा सूचीमा सूचीकृत पुरातात्विक, ऐतिहासिक तथा धार्मिक महत्वको क्षेत्र हो। यहाँ 4 शिवालय थिए। काठमाडौँ महानगरको वडा नम्बर 8 मा रहेको पवित्र पाशुपत क्षेत्र स्थित 4 शिवालयमा हाल एउटा शिवालय भत्काइएको छ। शिवालय भत्काउने काम भने पशुपति क्षेत्र विकास कोष अन्तर्गत भएको हो। जीर्ण भएकाले साथै क्रियापुत्री भवन विस्तारका लागि शिवालय भत्काइएको कोषका कार्यकारी निर्देशक रमेश सुप्रेतीको भनाइ छ।
भूकम्पबाट क्षतिग्रस्त थियो र कुनै पनि बेला ढल्न सक्ने अवस्था र जनधनको क्षति हुने अवस्था पनि थियो, तर कोषले भत्काएन र कोषको जानकारी बिना भत्काइयो। तर एग्रिमेन्ट भएर त्यहाँ हामीले उसलाई मन्दिर बनाउन पनि दिएको हो, उसलाई त्यहाँ क्रियापुत्री घर बनाउन पनि दिएको हो, एग्रिमेन्ट भएर दिएको। कोषलाई जानकारी दिएर गरेको भए यो चिजको विवाद आउँदैन थियो।
विश्व सम्पदा तथा धार्मिक महत्वको यस क्षेत्रमा भएका सम्पदा संरक्षण गरी समग्र पाशुपत क्षेत्रको सम्वर्धन गर्नु कोषको काम हो। तर कोषले कर्तव्य विपरीत एकलौटी ढंगमा पुरातात्विक मन्दिरमा डोजर चलाएर भत्काएकोमा वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश कुमार डंगोलको असन्तुष्टि छ।
के गर्ने त अब भत्काउनु भत्काइसक्यो, अब यसको विरुद्धमा कसरी जाने त? अनि मलाई पनि सोध्यो चिठी आएको छ कि छैन भने मलाई के जानकारी छ, के पनि जानकारी छैन। वडाले त जानकारी हुनुपर्ने भन्ने पब्लिकको भोइसबाट आयो कि, तर मलाई के जानकारी छैन। मलाई जानकारी भएको भइदिए त म यो चाहिँ पुरातात्विक चाहिँ चिजहरू त म कहाँ भत्काउनु दिन्छु र?
100 वर्ष पुराना सम्पदा पुरातात्विक सम्पदा मानिन्छन्। त्यस्ता सम्पदाको जीर्णोद्धार गरिनुपर्छ, न कि पुराना भए भनेर भत्काउन मिल्छ। त्यस्ता सम्पदाका हरेक अवशेष महत्वपूर्ण हुन्छन्। तर शिवालयमा डोजर चलाइयो। गजुर एकातिर चौरमा छ, देवल साथै अन्य अवशेष चौरको अर्को कुनामा छन्। क्रियापुत्री भवन बनाउनका लागि जग खन्दा शिवलिङ्गको पीठ माटोमा पुरियो। हाल भैरवको एउटा मूर्ति सुरक्षित छ।
दैलो अगाडि पनि फोहोर हुन्छ। निकालेर कहाँ हाल्दी हाल्दी कि अनि त्यहाँदेखि यस्तै अर्को पनि मूर्ति थियो, त्यो दायाँ र बायाँको होइन, यो दायाँको चाहिँ निकाले हो। अनि बायाँपट्टिको चाहिँ कहाँ हाल्यो, त्यही डोजरले पुर्यो, निकाल्दैनन्। त्यत्रो हल्ला गरेँ मैले हिजो गरेँ है, त्यत्रो हल्ला गरेँ, अब निकाल्दैन।
क्रियापुत्री भवन बनाउनका लागि जग खनिसकिएको थियो, जुन जननिर्वाचित प्रतिनिधि सहित स्थानीयको विरोधमा रोकिएको छ। खनिएको जगलाई हाल पुरिएको छ। कोषले भवन बनाउनका लागि चयन गरेको यो जग्गा राजगुठी अन्तर्गत गुठी संस्थानको नाममा दर्ता भएको छ। सर्भे नापीमा साबी किता नम्बर 8 को 9 आना 9 पैसा क्षेत्रफल अन्तर्गतको यो जग्गामा केही क्षेत्रफल हाल सञ्चालनमा रहेको क्रियापुत्री भवनले ओगटेको छ। चार शिवालयको पूजा खर्च संस्थानले बेहोर्दै आएको र गुठी संस्थान ऐन 2033 अनुसार जग्गाको स्वामित्व संस्थानमा रहे पनि कोषले संस्थानलाई जानकारी नगराई शिवालय भत्काई क्रियापुत्री भवन बनाउन लागेको विषयमा संस्थानले गत असार 21 गते कोषलाई पत्र काटी स्पष्टीकरण समेत सोधेको छ। हामीले कोषका कार्यकारी निर्देशक उप्रेतीलाई वडा कार्यालय साथै संस्थानसँग किन समन्वय गर्नु भएन प्रश्न गर्दा उहाँले पुरातत्व विभागबाट नक्सा पास गराएको साथै जग्गाको स्वामित्व कोष मातहतमा रहेको तर्क दिनुभयो।
पत्र काट्ने कुरा त हिजो सबै पाशुपत क्षेत्रभित्रका मठ मन्दिरहरू हेर्ने दायित्व गुठी संस्थान थियो। गुहेश्वरी हेर्ने, विश्वरूप हेर्ने, पशुपति हेर्ने, पशुपति गोस्रा कार्यालय हेर्ने, सबैभित्र गुठी संस्थान थियो। गुठी संस्थानले काम गर्न नसकेपछि कोष जन्मिया हो। र अर्को कुरो, दोस्रो कुरो, मठ मन्दिर जति जति पनि गुठीले मेरा हुन्, सम्पत्ति मेरा हुन् भने पनि एउटा मठ मन्दिरहरू 42 साल पछाडि कुनै मठ मन्दिरहरू गुठीले बनाएको छैन। तेस्रो कुरो, नेपाल सरकारले पशुपति क्षेत्रको गुरु योजनाका क्रममा चाहिने जग्गा अधिकरण गर्ने सिलसिलामा नेपाल सरकारबाट त्यो समेत अधिकरण भइसकेको छ।
चार शिवालयसँगै यहाँ अग्निहोत्री शाला समेत छ। तत्कालीन राजा महेन्द्र शाहको पालाबाट सुरु अग्निहोत्री पूजा बीचमा रोकिएर 2073 वैशाख 11 गतेबाट पुनः सुचारू छ। संरक्षण नगरी शिवालय भत्काइनु साथै मन्दिर नजिक क्रियापुत्री भवन बनाइन लाग्नुले पनि कोषप्रति स्थानीयको आक्रोश बढेको छ।
सांस्कृतिक मास्ने काम भइरहेछ। यहाँ एउटा शिव पार्वती नाच हुन्थ्यो, विगत 3 वर्षदेखि त्यो बन्द भएको छ। सांस्कृतिक रूपमा असफल भयो विकास कोषको काम। पर्यावरणीय रूपमा भन्नुहुन्छ भने यहाँ अगाडिपट्टि त्यत्रो हंसमण्डमा ढुङ्गा बिछ्याएको छ। वातावरणीय रूपमा भन्नुहुन्छ भने यहाँ हरेक यो जुन पशुपतिनाथको मन्दिर शान्त हुनुपर्ने ठाउँमा विभिन्न कोलाहल, यहीँबाट गाडीहरू आवत जावत अहिले हुँदाहुँदै त ठुल्ठुला ट्रकहरू पनि यही बाटो हिँड्ने गरिरहेछ।
विकासको त संरक्षण गर्ने संस्था हो नि त उहाँले चाहिँ मन्दिरै भड्काएर किरापूर्ति बनाउने होइन। किरापूर्ति बनाउने ठाउँ चाहिँ धेरै छ नि, यही किन उहाँले ताक्नुभयो?
यो विश्व सम्पदा सूचीमा परेको पशुपतिनाथ, यसको संरक्षण गर्ने भनेर जुन उद्देश्यले आएको छ, यहाँ ऊ संरक्षण होइन, यसलाई चाहिँ झन् भक्षण गर्ने काम चाहिँ भइरहेको अवस्था पनि छ।
ट्रस्ट भनेको एउटा संस्था हो तपाईँको। अब ट्रस्टले ओडा मार्फतबाट जानुपर्ने कुरा हो। ओडाले पनि स्थानीय सबैलाई जमघट गरेर यसलाई जीर्णोद्धार गराउँदाखेरि भत्काउनु मिल्छ कि मिल्दैन भनेर ओडाको बासिन्दाको पनि स्वीकृति लिनुपर्छ, किनभने चाहिँ उनीहरूको आफ्नो व्यक्तिगत सम्पत्ति होइन यो।
अहिले विकास कोषले गरेको के छ त? तपाईँ हेर्नुहोस् के गर्नुभएको छ, विश्वरूप हेर्न सक्नुहुन्छ, त्यहाँ खण्डहर भइरहेछ र त्यस्तो कैयौँ ठाउँहरू मूर्ति बाटोमा फैलिरहेछ। त्योभन्दा अगाडि त स्थानीयवासीहरूले धेरै संरक्षण गरेर राखेको थियो नि यो क्षेत्र।
साधारण घर भत्काउनु पर्दाखेरि त मान्छेले यो के अरे डोजर ल्याउँदैन, डोजर ल्याएर यत्रो विरोध गर्छ। यहाँ त अब यो चलखेल पनि होला, पैसाको चलखेल पनि होला।
कोषले ललितपुरवासी सुरेन्द्र बहादुर बस्नेतसँग 2073 साउन 28 गते सम्झौता गरी यहाँ क्रियापुत्री भवन बनाउन लागेको थियो। सम्झौता अनुसार यहाँ अनुमानित 10 करोड 41 लाख 506 रुपैयाँ 3 पैसा लागतमा एक वर्षभित्र 12 कोठे क्रियापुत्री भवन बन्थ्यो, जुन हाललाई स्थगित छ। अब यहाँ शिवालय नै बनाइने कोषका कार्यकारी निर्देशक उप्रेती बताउनुहुन्छ।
पुरातत्व मापदण्ड अनुसार निर्माण सामग्री प्रयोग गरेर बनाउने भनेर हामीले स्पष्ट भनेका छौँ। त उहाँहरूले अहिले प्रतिबद्धताका साथ हामी त्यो मन्दिर बनाउँछौँ, बनाउने नै हो, हिजो पनि बनाउने भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ।
र जो कोषलाई जो चिन्ता व्यक्त गर्यो, हामीले त 24 घन्टाभित्र उपस्थित हुनु हो र तपाईँ अहिले कार्य तत्काल स्थगित गर्नुहोस्, तपाईँले भएका चिजहरू हामी पुरिदिन्छौँ र मन्दिर बनाउनुहोस् नबनाउनु हामीले बनाउँछौँ भनेर हामीले उहाँलाई 24 घन्टाको पत्र काटिसक्यौँ।
यता स्थानीय भने कोषको प्रतिबद्धतामा विश्वस्त छैनन्। कोषको यो प्रतिबद्धतालाई उनीहरू मृत व्यक्तिलाई जिउँदो बनाउँछु भन्नु बराबर रहेको बताउँछन्।
बनाउँछु भनेर काज गरेर छोडेको छ। अब बनाउनु नबनाउनु ठ्यान छ। यो किरापुत्री बनाउने ठाउँ होइन नि त।
खाली जग्गामा बनाएको गल्तीले भत्काएको मन्दिर भन्छ, एकातिर मन्दिर होइन भन्छ, विश्वास गर्न सकिन्छ। र बनाए पनि त्यसको अब पुरातात्विक महत्त्व जोगिन्छ, मरिसकेको मान्छेलाई फेरि जिउँदो बनाउन सकिन्छ।
अब बनिसकेको मन्दिर भत्काउनु चाहिँ अब हामी जस्तो एउटा सनातन धर्मलाई विश्वास गर्ने मान्छेहरूले चाहिँ भनौँ न अब त्यस्तो गरेको चाहिँ कता कता हामीलाई सन्तुष्ट चाहिँ लागेको छैन।
जननिर्वाचित प्रतिनिधि नहुँदाको अवस्थामा कोषले गरेका कार्यबारे आम नागरिक बेखबर रहेका भए पनि अब प्रतिनिधिको पदबहाली पश्चात त्यस्तो हुन नदिने खबरदारी निरन्तर रहने वडा अध्यक्ष डंगोलको प्रश्नोक्ति छ।
तपाईँले शक्ति दिएको छ नि, अब त जुन चाहिँ संविधानले दिएको चिजहरू त्यो त अब अहिलेको चाहिँ नि यो चाहिँ नि के अरे जनप्रतिनिधि त त्यसको युज गर्नु पर्यो, लड्नु पर्यो। तिनीहरू के गर्न आएको? विकास गर्न आएको कि चाहिँ नि विनाशकारी गर्न आएको? चाहिँ यो चाहिँ पुरातात्विक चिजहरू चाहिँ बनाउन आएको कि चाहिँ नि यिनीहरूले चाहिँ भत्काउन आएको? त्यस्ता प्रश्न हुन्छ नि। त्यसको लागि हामी जहिले पनि तयार छौँ।
उता व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिमा समेत कोषको कामका विषयमा प्रश्न उठेको छ।
एउटा पशुपति मन्दिर चाहिँ हाम्रो देशको एउटा धार्मिक स्थल हो, तर पशुपति मन्दिरमा गयो भने त्यो चाहिँ लागु औषध खानेहरूको एउटा अखडा जस्तो भएको छ। त्यसलाई पनि सुधार गर्नेतिर यहाँहरूको ध्यान जाओस्। यहाँहरू भनेको अब स्थानीय सरकार भइसक्नु भएको छ।
यता वडा अध्यक्ष डंगोल पशुपति क्षेत्रको व्यवस्थापन स्थानीय नेतृत्वमै हुनुपर्ने बताउनुहुन्छ।
सकिन्छ त वडाले चाहिँ नि पश्चिमी क्षेत्र विकास कोषलाई चाहिँ मातहतमै लिएर आउँछु। अधिकार पाएको कुरामा अधिकार हामीले चाहिँ नि यो स्थानीय तहलाई चाहिँ दिएको अधिकारबाट चाहिँ यिनीहरू चाहिँ अधीनमा चाहिँ ग्रिपमा आउँछ भने अभियसली हामी चाहिँ नि तल नहटिकन यिनीहरूलाई ठाउँमा ल्याउँछौँ हामी।
क्रियापुत्री भवनको विस्तार आफैमा विरोध गर्नुपर्ने विषय होइन, तर क्षेत्र छनौट, निर्माण प्रक्रिया र जनसूचनाको आधारमा कोषको कार्य विवादमा परेको छ। पवित्र पाशुपत क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नुपर्ने कोषले भएका सम्पदा मासेर त्यो लक्ष्य भने भेटाउन सक्दैन।
त्यसोभए अब सहरलाई सुन्दर, सभ्य र हरियाली बनाउनका लागि सडकमा फल नफल्ने र फुल नफुल्ने बिरुवा रोपेर हुँदैन। अब सडकमा बिरुवा रोप्दा फल पनि फल्ने र फुल पनि फुल्ने बिरुवा रोप्नुपर्छ। त्यस्तै व्यक्तिले पनि आफ्नो घरको कौसीमा तरकारी खेती गरेर यो काममा योगदान पुर्याउन सक्छन्। यस्तै योगदान पुर्याउने व्यक्ति मध्येका एक काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का बद्रीनाथ गौलीको योगदानका सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
मलाई हावापानी हजुरको स्वच्छ तपाईँको अक्सिजनहरू लिन पाउँछ यसमा हजुरको। त अब यसको घरको सो पनि अर्कै आउँछ।
काठमाडौँ सहरको घना बस्ती बीचको यो घर, जुन घरको छत स्याउ, आँप, उखु लगायतका फलफूलले भरिएको छ। यो घर बद्रीनाथ गौलीको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 गलको पाखा देबु टोलको धेबु मार्गमा 2.5 आना जग्गामा बनेको 3.5 तले घरको छतमा पुग्दा व्यावसायिक फलफूल बगैँचामा पुगे जस्तो लाग्छ। 2067 सालमा घर बनाएका गौलीले 2069 सालबाट कौसीमा तरकारी र फलफूलका बोट लगाउन सुरु गरेका हुन्। उनले रोपेको कलमी स्याउ एक वर्षमै फल्न थालेको थियो।
भित्री बाहिरी कोठा बनाएर
आँपको बोटमा अहिले पनि फल देख्न सकिन्छ। फूल फुलेर दाना लाग्दा 22 दाना थिए। असिना पानी र वातावरणीय प्रभावले केही फल झरेर गए। मालदह जातका 5 दाना आँप अहिले पनि बोटमा छन्। आँपभन्दा बढी त स्याउ फल्छन् गौलीको घरमा। उनी भन्छन् एक बोटमा 200 दानासम्म फले।
मुस्ताङ्गी जातका यी स्याउ रसिला छन्। तौलिँदा 3 दानाले 1 किलोग्राम हुन्छ। दुईजना छोराछोरीका पिता नेपाली सेनाको जागिरबाट अवकाशपछि कौशी तरकारी खेतीमा लागेका हुन्। छोराछोरी विदेशमा छन्। श्रीमतीको आफ्नै पेसा छ। उनी भने बोट बिरुवा र फलफूल, सागसब्जी र कुखुरा पालनमा रमाएका छन्।
बाहिरको टमाटरभन्दा यसको चाहिँ तपाईँको टेस्ट धेरै अर्कै टाइपको हुन्छ अचार खानालाई। बाहिरको टमाटर 8-10 वटा हाल्नु र यो चाहिँ दुईवटा हाल्नुमा यसले जित्छ।
कौशी तरकारी खेतीले एकातिर आफैले उब्जाएको ताजा तरकारी र फलफूल खान पाएका छन्, अर्कोतिर अवकाश प्राप्त जीवन कसरी बिताउँ भनेर चिन्ता पनि छैन। यो भन्दा महत्वपूर्ण भनेको त सहरलाई जैविक विविधताको संरक्षण सहितको हरियाली बनाउने काममा गौलीको योगदान छ। उनको कौशी बगैँचामा चराचुरुङ्गी पनि रमाउन पाएका छन्। कौशी तरकारी खेती गरेपछि घरको फोहोर बाहिर निकाल्नु परेन। गौलीले भान्साबाट बाँकी रहेको खाना दिएर कुखुरा पालेका छन्। कुखुराको सुली मल पनि हुने भो, मासुको आवश्यकता पनि पूरा हुने भो। उनका हरेक एक काम अर्को कामसँग सम्बन्धित छन्। यसले सहरमा फोहोर व्यवस्थापनका लागि नागरिक दायित्व पनि पूरा भयो। फलफूल, तरकारी र कुखुरा पालन बाहेक गौलीको घरमा विभिन्न प्रजातिका फूल पनि छन्। गुलाफ, लाली गुराँस, रातकी रानी 4 प्रजातिका असारे उनको कौशीका शोभा हुन्, जसले घरलाई सुगन्धित मात्र बनाएको छैन, सुन्दर पनि बनाएको छ। काठमाडौँको घना बस्ती हरियाली खोज्दै हिँड्नुपर्ने ठाउँको एउटा सानो क्षेत्रफलमा उत्पादन भएका यी फलफूल तरकारी उत्पादन हेर्दा उत्पादनशील सहरका हरेक घरका छत बाँझै रहे। अब यी छतमा उत्पादन गर्नुपर्छ भन्ने अभियान प्रवर्धनको खाँचो देखिन्छ। यो खाँचो अब कसरी पूरा गर्नुहुन्छ? बगैँचा अवलोकन गर्न पुग्नु भएको वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीसँग हाम्रो सोधाइ थियो।
प्रत्येक घरलाई एउटा दुईटा गमला र एउटा दुईटा बोट बिरुवा वडा कार्यालयबाट प्रोभाइड गराउन सकिन्छ कि भन्ने किसिमले पनि चाहिँ मैले चाहिँ अगाडि चाहिँ म लागिरहेको छु। अब यसको सुरुवाती क्रम छ, जनप्रतिनिधि आएको तत्कालै चाहिँ त्यसको चाहिँ नसके पनि मेरो कार्यकालभरिमा चाहिँ प्रत्येक चाहिँ घरमा चाहिँ हामीले एउटा चाहिँ गमला एउटा चाहिँ बोट दिएर त्यसको संरक्षण र सम्वर्धन चाहिँ घरधनी र चाहिँ हाम्रो चाहिँ नागरिक वडामा बासिन्दाहरूले चाहिँ त्यसलाई चाहिँ हामीले वडाबाट एउटा दियो भने उहाँहरूले 4-5वटा चाहिँ राख्नुभयो भने त्यो चाहिँ घरको फोहोर मैला व्यवस्थापनमा एकदम सहयोग पुग्छ।
कौशीलाई उर्वर बनाउन महानगरले अहिले कौशी तरकारी खेती र सहरी सरसफाईमा नागरिक दायित्व बढाउन क्लिन the city अभियान चलाइरहेको छ। यी दुई कार्यक्रमलाई नागरिकले दायित्व बोध गर्न सके न सहर फोहोर हुन्छ न उजाड, बरु यस्ता कामलाई प्रवर्धन गर्न सके छिमेकीलाई पनि यस्तै गर्नु जस्तो लाग्छ।
यो गरेको हुनाले यसरी वरिपरि घरवालाले पनि सबैले यसमा सिक्नु भन्ने उहाँको नीति हो। सबै घरमा भयो भने राम्रो हुन्छ हरियाली भन्ने उहाँको सिद्धान्तमा यो सबै भइरहेको हो। हामीहरूलाई पनि हाम्रो सबैजनालाई सिकाउनुहुन्छ। त्यसो भने मेरो घरमा पनि रोपिरहेको छ, उहाँले गएर अस्ति 4-5 बोट बनाउ उहाँले सारिदिनु भएको छ।
मैले आफ्नो साथीहरूलाई लगेर अलिकति चखाएँ त्यही फलेको स्याउहरू। उहाँहरू यति गौरव मान्नुभयो कि काठमाडौँमा नि यस्तो स्याउ फल्छ, मुस्ताङ जस्तो भयो नि त काठमाडौँ भनेर नि कुरा गर्नुभयो उहाँहरूले। अब म लगायत मेरो साथीहरूले देख्ने जतिले काठमाडौँमा यस्तो हुँदाखेरि राम्रो हो यो भन्नुभएछ।
गौलीको कामबाट छिमेकमा मात्र होइन वडा अध्यक्षमा पनि राम्रो प्रभाव परेको छ। बगैँचा हेरिसकेपछि उहाँ भन्नुहुन्छ यस कामलाई वडाभरि नै विस्तार गरिनेछ।
यसलाई चाहिँ समग्र चाहिँ वडावासीमा चाहिँ लिएर जान सकिने रहेछ, सकिन्छ भन्ने चाहिँ कुरा चाहिँ मलाई चाहिँ त्यो लाग्यो एउटा कुरा। र अर्को कुरा यो चाहिँ घरमै यस्ता किसिमका चाहिँ फलफुल अनि त्यसपछि फुलहरूका बिरुवा रोप्यो भने काठमाडौँ महानगरपालिकाको यसलाई चाहिँ अलिकति चाहिँ परिष्कृत गरेर लग्यो भने यो फोहोर मैला व्यवस्थापनको झन्डै झन्डै 70% चाहिँ फोहोर मैला व्यवस्थापन घरमै चाहिँ हुने पनि मैले देखेको छु।
वडा अध्यक्षले प्रशंसा गरेपछि गौलीले थपे, वडाले मेरो खेतीलाई बढाउन औषधि, औजार तथा उपकरणमा मलाई सहयोग गरोस्। मैले जानेको कुरा म वडावासीलाई सिकाउँछु।
मलाई एउटाले हजुरको अब यहाँ हेरेर यसको लागि अब चाहिने औषधि भयो, त्यहाँदेखि कटिङ गर्ने कटिङ प्रयोगहरू भयो, त्यो चाहिँ मैले पाउँछु कि भन्ने आशा चाहिँ गरेको छु।
सहरका बीचमा बसेर नागरिक दायित्वका कोणबाट उल्लेखनीय काम गर्ने गौली उदाहरण पात्र हुन्।
अरू पनि यस्ता पात्र हुन सक्नुहुन्छ। त्यस्ता पात्रलाई खोजेर अभियान सञ्चालनको अगुवा बनाउन सक्ने हो भने नागरिक सहभागिताले नै सहरको मुहार फेरिन सक्छ। त्यसैले अब महानगरले गौली जस्ता अगुवाको जाँगरको उपयोगको कार्यक्रम अघि सार्ने कि?
दर्शकवृन्द, सहरलाई व्यवस्थित गर्नका लागि सार्वजनिक निकायले मात्रै काम गरेर पुग्दैन, यसमा नागरिक सहभागिता चाहिन्छ। त्यसैले नागरिक र सार्वजनिक निकाय सबै मिलेर सँगसँगै काम गर्न सके सहरको मुहार फेरिन समय लाग्दैन। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।